हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष हामी अहिलेको बसाइमा प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको छौँ भने इटहरी उपमहानगरपालिका गेट अगाडिको यो घरको दृश्य देखिराख्नु भएको छ। यहाँ यस्तो अवस्था देखिराख्नु भएको छ, जस्तै नगरपालिका त भत्तभुङ्ग बनाइदिनु भएको छ र नगरपालिका ठ्याक्कै अगाडि रहेको यो घर पनि यो दृश्य देखिराख्नु भएको, यस्तो अवस्थामा बनाइदिनु भएको छ हाम्रो जेनजी युवाहरूले देखिराख्नु भएको छ। तपाईँलाई यो भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। देखिराख्नु भएको छ, यस्तो अवस्था छ यो घर। पक्कै पनि यो चाहिँ एउटा हाम्रो सार्वजनिक सम्पत्ति र पक्कै पनि तपाईँ हामी जनताबाटै बनिएको यो सम्पत्ति र जनताको करबाटै किनेको यो सम्पत्ति हेर्नुहोस् आज यसरी ध्वस्त भएको छ। र यो ध्वस्त भएको दृश्य देख्दाखेरि नेपाली दाजुभाइ दिदीबहिनी समक्ष, देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी समक्ष के भन्न चाहनुहुन्छ? मलाई चाहिँ लाग्छ अब आफ्नो सार्वजनिक सम्पत्ति जलाएर देश परिवर्तन गर्नुभन्दा पनि देशका जति पनि भ्रष्टाचार र भ्रष्टाचार गर्ने नेताहरूलाई चाहिँ पक्रेर कारवाही गर्नु नै देश परिवर्तन हुन्छ कि भन्ने जस्तो लाग्छ। र मेरो विचार हजुरहरू समक्ष प्रस्तुत गरेर तपाईँहरूको विचार पनि राख्नु हुन म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यो एउटा सार्वजनिक सम्पत्ति यसरी जलाएर कहिले पनि परिवर्तन हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। र हजुरहरूलाई कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूलाई नेपाल, हामी नेपाली हो र नेपालीलाई नेपालीले सम्मान गर्नुपर्छ र नेपालीको सब सार्वजनिक सम्पत्तिलाई सबैको संरक्षण गर्ने दायित्व हुन्छ। र सबैले तपाईँहरूलाई कस्तो लाग्छ र तपाईँहरूलाई यो सार्वजनिक सम्पत्ति जलिरहँदाखेरि हजुरहरूलाई कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यो भिडियोलाई संसारभरि पुऱ्याएर सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार सर,
धन्यवाद।
सर्वप्रथम हजुरको परिचय पाउन।
म जेबी राई, म चाहिँ यहाँको सुरक्षा प्रमुख।
हजुर, ए जस्तै हजुरको यो नगरपालिका यस्तो नराम्रो तरिकाले आगलागी भएर यस्तो धेरै क्षति भइरहेको छ, यस्तो क्षति हुँदाखेरि हजुरलाई कस्तो लागिरहेछ?
मलाई अब यथार्थ कुरा भन्दाखेरि अब मलाई मन रुएको छ है, र निन्द्रा लागेको छैन र खाना पनि अब रुचेको छैन।
हजुर हजुर हजुर
मलाई अब म एउटा राष्ट्रिय सेवा कर्मचारी भए तापनि यहाँको मात्रै होइन, जस्तो इटहरीमा जति क्षति भयो त्यो आफ्नो ठाउँमा छ, तर अब राष्ट्र क्षति भएको छ, विध्वंस भएको छ होइन।
हजुर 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 हजुर
अब देशव्यापी रूपमा अब 100 वर्ष पछाडि अब धकेलियो देश होइन।
हजुर हजुर हजुर
अब हाम्रो देश एउटा सानो मुलुक, गरिब राष्ट्र र सबै संरचनाहरू ध्वस्त भइसकेपछि यो संरचनाहरू अब निर्माण गर्नलाई र यो राष्ट्रलाई फेरि सुचारू गर्नलाई, जनताको माझमा सेवा सुचारू गर्नलाई त अब अत्यधिक मात्रामा अब गाह्रो हुन्छ।
हजुर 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 एकदमै सही भन्नुभयो हजुरले। एकदमै यो एउटा जनताको परिवर्तन गर्नको लागि तपाईँले भन्नुभयो एकदमै सही कुरो हो। तर जनताको परिवर्तन गर्नको लागि त सरकारी सम्पत्ति जलाएर त हुँदैन होला नि त परिवर्तन।
मैले त्यही भने, मैले अघि नै भनिसकेँ, मैले तपाईँलाई अघि भनिसकेँ होइन, तपाईँले बुझ्नुभयो भएन।
हजुर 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 हजुर
अब मैले भने नि त मलाई निन्द्रा लागेको छैन, खाना मन लागेको छैन।
हजुर हजुर
इटहरीमा जति यहाँको इटहरीको सरकारी कर कार्यालयहरू जति पनि ध्वस्त भएको छ, संरचना नष्ट भएको छ, त्यो बाहेक राष्ट्रमा भएको छ, देशव्यापी भएको छ।
हजुर हजुर हजुर
अब यो त हामी त अब पचासौँ वर्ष पछाडि धकेलियो नि त, यो त जनताको हो नि त, जनतालाई सदाबहार चाहिने हो।
हजुर एकदम एकदम एकदम
जस्तो अब यो बारुण यन्त्र, एम्बुलेन्स भनेको त यो त सदाबहार तपाईँ हामीलाई चाहिने हो।
सदाबार चाहिने हो।
अब सुरक्षा, चोरी डकैती हुन्छ होइन, सुरक्षा निकाय पनि सदाबहार जनतालाई चाहिने चिज हो है।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यो एउटा राष्ट्रको सम्पत्ति, जनताको सम्पत्ति आगजनी गर्दाखेरि मलाई अत्यन्तै दुःख लागेको छ।
एकदमै एकदमै। जस्तै अब उहाँ जेनजी युवा पुस्ता युवाहरूले चाहिँ पक्कै पनि एकदमै आन्दोलन गर्नुभयो, एकदमै राम्रो आन्दोलन गर्नुभयो र एकदमै देशलाई परिवर्तन गर्नुपर्छ भनेर देशको अब सत्ता पनि मन्त्रीलाई पनि पदलाई पनि हटाएर उहाँहरूले राम्रो गर्नुभयो। तर अहिलेको भर्खरै उहाँहरूले युवाले आन्दोलन गर्नुभयो, तर युवा राख्नुपर्नेमा उहाँले त फेरि बुढो पुस्तालाई नै ल्याउनु भयो नि त मन्त्रीमा त।
यो बारेमा म बोल्न चाहन्न, किनभने अब युवा पुस्ताले पनि अब राम्रै हुन्छ भनेर हो या होइन, त्यो उहाँहरूलाई थाहा हुने कुरो हो।
हजुर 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 हजुर
त्यो राजनीतिको परिभाषा म जान्दिनँ पनि र म बुझ्दिनँ पनि।
हजुर हजुर हजुर
र उहाँहरूले अब मैले यति मात्रै जानेको हो, राष्ट्र ध्वस्त भएको छ, यसमा मलाई अत्यन्तै दुःख लागेको छ।
राष्ट्र सम्पत्ति। हजुर हजुर ए हस् त, धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँलाई।
हस् हजुर।
तपाईँहरू हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर। र साथै यहाँहरू देखिराख्नु भएको छ इटहरी उपमहानगरपालिकाभित्र रहेको छ। आज देखिराख्नु भएको छ, प्रत्यक्ष प्रसारण गरिरहेको छौँ यहाँहरू समक्ष। यहाँ यस्तो गाडीको हालत, नगर गाडीहरू यस्तो अवस्थामा देखिराख्नु भएको छ, यस्तो क्षति गरिदिनु भएको छ। र पक्कै पनि देखिराख्नु भएको छ यहाँनिर म प्रत्यक्ष प्रसारण भित्रसम्म देखाएर तपाईँहरू समक्ष देखिनुमा भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्छु। र यहाँको नगर प्रहरी प्रमुखसँग पनि केही कुराकानी गर्नेछौँ। र अहिलेको विषयमा तपाईँहरू माझमा यो भिडियोलाई प्रत्यक्ष प्रसारण गरिरहेको छौँ भने अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि देखिराख्नु भएको छ यस्तो क्षति छ, देखिराख्नु भएको छ। यति गाडी, धेरै गाडीहरू यसरी जलाइरहेको छ भने देखिराख्नु भएको छ यस्तो अवस्था छ यो। अब यो नगरपालिका भनौँ कि के भनौँ यसलाई, देखिराख्नु भएको छ यस्तो अवस्था बनाइदिनु भएको छ नगरपालिका। जस्तै यो एउटा नगरपालिकामा यस्तो क्षति भइरहेको छ। जेनजी युवाहरूले यसरी आगलागी गराएर यो अवस्था बनाइदिनु भएको छ र यो अवस्थालाई बनाएको छ। र यो अवस्थालाई तपाईँहरू के भन्न चाहनुहुन्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि यो एउटा सार्वजनिक सम्पत्ति पनि हो यो। र पक्कै पनि उहाँहरूले यो एउटा नेताको रिसिभी र नेताको त्यसले भ्रष्टाचारीले गर्दाखेरि उहाँहरूले यहाँ यसरी आगो लाउन भएको रहेछ। र पक्कै पनि तपाईँहरू यो कार्य र यो दृश्य हेर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि देखिराख्नु भएको छ यहाँनिर यसरी सबै जलाइरहेको छ र यसरी जलाएको छ। र पक्कै पनि यहाँ एकदमै पुस्तकहरू पनि यसरी जलाइरहेको छ, देखिराख्नु भएको छ। यहाँको यस्तो अवस्था हेर्नुहोस्, देखिराख्नु भएको छ, यस्तो अवस्था पारेर जलाइदिनु भएको छ, देखिराख्नु भएको छ। र यहाँ विभिन्न पुस्तकहरू पनि थियो होला र धेरै कामहरू गर्नु पर्ने थियो होला, तर सबै पुस्तकहरू पनि सबै जलाइदिनु भएको छ। र यो पुस्तकै जलाएपछि अब आउँदो दिनहरूमा काम गर्नु पनि जनप्रतिनिधिहरूलाई गाह्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। र देखिराख्नु भएको छ यहाँ हाम्रो नगर प्रमुख बस्ने कार्यकक्ष यस्तो अवस्था ध्वस्त बनाइदिनु भएको छ, देखिराख्नु भएको छ। यो नगर प्रहरी नगर प्रमुख ज्यू बस्ने कार्यकक्ष यहाँनिर देखिराख्नु भएको छ, यस्तो अवस्था देखिराख्नु भएको छ। र यो अवस्थालाई तपाईँहरू के भन्न चाहनुहुन्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै भने यहाँ लेखिराख्नु भएको छ प्रमुख प्रशासकीय अधिकृत कार्यकक्ष भन्नुभएको छ। र यहाँको कार्यकक्ष यस्तो बनाइदिनु भएको छ, ध्वस्त देखिराख्नु भएको छ। यसरी यो अवस्थालाई हजुरहरूलाई कुन दृष्टिमा हेर्न चाहनुहुन्छ र नेपाली दाजुभाइ दिदीबहिनी समक्ष तपाईँहरूले नै हुनुहुन्छ, सत्य तथ्य भनेको तपाईँहरू नै हुनुहुन्छ। र तपाईँहरूले जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहुनुहोला र मन परेको खण्डमा यो भिडियोलाई संसारभरि पुर्याउनको लागि सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्छु। किनभने यो एउटा नेपालीको एउटा दुःखदायी त्यो पनि हो, यो एउटा सार्वजनिक सम्पत्ति यसरी आगलागी भइरहेको छ र यो अवस्थामा तपाईँहरू के भन्न चाहनुहुन्छ? पक्कै पनि एकदमै राम्रो युवा पुस्ताहरूले एकदमै आन्दोलन गर्नु एकदमै राम्रो कुरो थियो र सत्ता पनि उहाँहरूले पल्टाउनु भयो, यो पनि मलाई एकदमै राम्रो लागिरहेछ। तर एउटा सार्वजनिक सम्पत्ति यसरी ध्वस्त पर्दाखेरि एकदमै अलिकति दुःख लागिरहेछ मलाई पनि। र तपाईँहरूलाई के भन्न चाहनुहुन्छ? मलाई चाहिँ एकदमै यसरी सार्वजनिक सम्पत्ति नै ध्वस्त हुँदाखेरि त यो सम्पत्ति त हामी सबै जनताको करबाट बनाएको सम्पत्ति हो र यो सम्पत्तिलाई चाहिँ हामीले जोगेना गर्नुपर्ने हो जस्तो लाग्छ। तर यहाँ चाहिँ यसरी ध्वस्त भएको छ र तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई के लाग्छ यो विषयमा? हजुरहरूले जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्छु। देखिराख्नु भएको छ यस्तो ध्वस्त भएको छ, यस्तो अवस्था छ। हेर्नु यो एउटा अवस्था हेर्दाखेरि एकदमै दुःखदायी आँसु पनि आउँछ र देखिराख्नु भएको छ हजुरहरूले यस्तो अवस्था छ यो नगर पालिकाद्वारा इटहरी उपमहानगरपालिकाको यो अवस्था देख्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र हजुरहरूले यो भिडियोलाई सेयर गरेर संसारभरि पनि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि हाम्रो भिडियोलाई तपाईँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सब्सक्राइब अनि लाइक कमेन्ट अनि सेयर गरेर अनि अल नोटिफिकेसन गरेर तपाईँहरूले साथ दिनु म हार्दिक अनुरोध गर्दछु, किनभने आउँदो दिनहरूमा पनि म यस्ता यस्ता जानकारीमूलक भिडियोहरू ल्याउने नै छौँ। र पक्कै पनि यो दृश्य देखिराख्नु भएको छ। हुन त तपाईँहरूले जल्दा जल्दा गरेको त यो अवस्था त तपाईँहरूले देखिराख्नु भएको थियो होला, तर आज चाहिँ मैले जलिसकेको दृश्य भित्रभित्र छिरेर हजुरहरू समक्ष देखाउनेछौँ। र पक्कै पनि यस्तो अवस्था हेर्दाखेरि तपाईँहरूलाई कतिको दुःख लाग्छ र एउटा नेपालीले नेपालीको एउटा मान गर्नुपर्छ र नेपालीले नेपालीलाई सम्मान गर्नुपर्छ। र हेर्नुहोस्, देखिराख्नु भएको छ यो अवस्था भइरहेको छ र तपाईँहरूलाई कस्तो लाग्छ? यो हाम्रो एउटा सार्वजनिक सम्पत्ति नगरपालिका यसरी जलिरहँदाखेरि हजुरहरूलाई कस्तो लाग्छ? ल, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र देखिराख्नु भएको छ यहाँ यस्तो अवस्था छ, यो भित्र छिर्न पनि गाह्रो छ। यो ढोकाहरू हेर्नुहोस्, यस्तो अवस्था एकदमै नाजुक अवस्था बनाइदिनु भएको छ र देखिराख्नु भएको छ हजुरहरूले यहाँनिर यस्तो अवस्था, यति राम्रो सुन्दर भवन यस्तो नराम्रो देखिराख्नु भएको छ आज, यति यसरी आगोले जलिँदा। र तपाईँहरूलाई कस्तो लाग्छ यो दृश्यलाई? पक्कै पनि यो दृश्य हेरेर पनि कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यो बाध्य किन भयो होला त, यति साह्रो मान्छेलाई रिस उठेपछि यस्तो अवस्था पनि पुग्दो रहेछ भन्ने तपाईँहरूले जानकारी भइसक्नु भएको छ। र पक्कै पनि यो अवस्थामा देखिराख्नु भएको छ, बाइकहरू यसरी जलाइरहेको भएको छ, सबै बाइकहरू त ध्वस्तै गइसकेको छ, देखिराख्नु भएको छ, एउटै छैन बाइक, सबै जलेर बाइकहरू साथ यसरी नगरपालिकाको बाइक अगाडि रहेको बाइकहरू यो अवस्था छ र यो गाडीहरू यस्तो अवस्थामा छ र देखिराख्नु भएको छ यो गाडीहरू सबै ध्वस्त भएको छ।